जसलाई घरमा राखे पनि टिकटकरलाई चाहिँ घरमा म राख्दिनँ।
किन बुवा?
ट्याप ट्याप पारेरै हैरान पार्छन्।
उहाँ त एकदम ब्युटिफुल हिरोइन।
नाम के हो?
शिल्पा मास्के।
ए शिल्पा मास्के को अरे? तिमी हिरोइन होइन?
हो।
ए तिमीले त त्यो एउटा इङ्ग्लिस फिल्म पनि खेलेकी छौ है?
हो त।
अनि त्यस्तो फिल्म खेल्दा बाबुआमाले केही भनेन नि त?
हलिउड फिल्म हो क्या, उहाँ डक्टर स्ट्रेन्जसँग खेलेको हलिउड फिल्म।
ए डाक्टरसँग खेलेको? ए मैले हेरेको थिएँ कपाल नभएको डाक्टरसँग है।
बिकी, हजुर, तिम्रो लागि एउटा लाइन छ।
हजुर सर, हजुर।
Get out. आमा, म साँच्ची 7 महिनामा जन्मेको ओ वा, हुनु पनि ऱ्यापर हो, ऱ्याप पनि फास्ट फास्ट, डेलिभरी पनि फास्ट फास्ट।
हो त। तपाईँले तत्कालै राजीनामा किन दिनु भएन?
मैले तत्काल राजीनामा दिन खोजेकै हो। साइन गर्न नआएर 2 दिन त साइन सिक्न लाए त के गर्नु भयो?
म के पिटाका तिमी विद्या देवी माता, हामी मिलिजुली देश बेची।
साँच्ची उदण्डजी उहाँहरूलाई पनि जेनजीले भगाएको हो कि क्या हो?
भन्नुहोस् न, जेनजीले भगाएको होइन होला हौ, किन?
अनि नभई यत्रो वर्ष कहाँ लुक्नु भएको थियो त? इन्डस्ट्रीमा कहीँ कतै देखिएन।
त्यस्तो नभन्नुहोस् है, उहाँहरू फेमस नै हुनुहुन्छ।
हो र?
रे रे बेला न कुबेला को तास खेल्छ भनेको के भोलिजी?
अब हामीले सत्ता पल्टाउने भनेको त्यही तासमा मात्रै त भयो नि।
मेरो यो डान्स युनिभर्सको प्रमोसन होइन त?
हजुर हजुर।
बाबा बाबा, प्रमोसन गर्दै हिँड्या, त्यत्तिकै मेहनत सोमा गरे त सोमै भ्युज आइहाल्छ नि। यो भाउजूको डिजाइनको ड्रेस हो। शङ्कर नेपाल गएर दायाँ बायाँ गरौँला भनेर बाँधेर पठाएको छ।
तपाईँलाई मनपर्ने फलको नाम के हो जोडा?
मलाई मनपर्ने फलको नाम त आँप हो जोडा।
ए त्यही भएर पो मान्छेले तपाईँलाई आँपे भनेका रहेछन्।
तपाईँ काशी जानुभयो भने मान्छेले के भन्छन्?
के भन्छन् जोडा?
सबै कुकुर काशी गए कसले खाला भन्छन्।
अरे सुन्दर खनालको क्यारिकेचर गर्ने मान्छे उहाँ केटी माग्न जाँदाखेरि केटीको आमाले के भन्नुभयो अरे थाहा छ? उहाँको सासु आमाले, तपाईँ एक्लै आउनुभयो, छोरोलाई पनि लिएर आएको भए।
मेरो बाबा अस्ति एक दिन ससुराली जाँदा सासु आमाले ज्वाइँ दाजु भन्नुभयो। नभनुन् पनि कसरी, सासुभन्दा 8 वर्ष जेठो हुनुहुन्छ।
गजब बेइज्जती। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
को हो? बुइनी बुवा।
ऊ को?
बुइनी भने त बुवा।
कसको बुइनी?
औ ऊ त उसकै दाइको बुइनी बुवा। बुवा मलाई अलिकति हतार छ, हामी दुईजना ठ्याक्क माथि गएर 2 मिनट गफ हानेर आइहाल्छौँ नि है।
अनि तेरो 2 मिनटमै गफ सकिन्छ बेटा।
के तालको पढाइ हुन्छ गोली यो ट्राफिकको? महिला र पुरुषै छुट्याउँदैन रहेछ अनि।
कसरी हौ?
हिजो त मलाई पो सिटी बजाउँछ अनि। तपाईँ त यो समाजको समस्या मात्रै उठाउने मान्छे होइन, यो दिपाललाई उठाइहाल्नु त अनि।
यो ट्रायल दिँदाखेरि यो 8 पास किन गर्नुपर्छ सर?
अहिले कसको सरकार छ?
ओली।
त्यही भएर 8 पास।
लाइसेन्स चाहियो कि मलाई?
या तेरि नेपालमा लाइसेन्स निकाल्न के को टेन्सन हौ, अलिअलि पैसा खाऊ न, हातैमा लाइसेन्स आइहाल्छ।
के कुरा गरे तपाईँले? ड्राइभिङै नआई लाइसेन्स पाएर के काम?
तेरि एक्टिङ नआई फिल्म त पाइन्छ होइन नीतिजी?
तपाईँको घर कता?
छैन।
चिया कफी छैन।
आशिका तामाङसँग फिल्म गर्नुभएको कुन चाहिँ?
हो नि। सुश्री।
ए हो।
हो नि, त्यसपछि दुईजना छुट्टिए। श्री चाहिँ उहाँले राख्नुभयो, सुतिर चाहिँ।
तपाईँको त मेरो फेभरेट डायलगहरू छ नि पुरा। त्यो एउटा फेभरेट डायलग छ कि दिजु तपाईँको? यो वाला।
म त बोल्दै बोलेको छैन।
त्यही नबोलेको कस्तो छ?
तिम्रो फेभरेट फल के हो?
स्याउ।
स्याउ भण्डारीको चाहिँ सुन्तला।
किन हौ?
हप्तामा दुईटा मात्रै भए पनि सुन्तला खान पाइन्छ भनेर प्रभात लामालाई केटी बनाइरहेछ। भगवान कसम ढाँट्नु हुँदैन, मैले पनि दुई केस राति चाखेँ। गुम्सेर होला साह्रै अमिलो।
Very nice extension, very nice.
हजुर।
Yeah, love the wig. के कस्तो राम्रो।
टिकटकर भएपछि नक्कली कुरा मन पर्ने क्या उहाँलाई बढी।
खत्तम।
नेपाल भनेको त आयुष एलिजेले चिनाएको गर्दै रहेछौ त। कुन चाहिँ नेपाल चिनायो? सुशील नेपाल कि जितु नेपाल? टिकटक ब्यान भयो भने त अर्थतन्त्रमा घाटा लाग्छ भन्नुभएछ तपाईँले है?
हजुर।
त्यस्तो अर्थतन्त्रको ज्ञान छ है तपाईँलाई?
आज हामीसँग कुलेन्द्रजी पनि हुनुहुन्छ। उहाँको गीत सालको पातको टपरी, यसको एकदमै डिमान्ड छ 16 श्राद्धमा।
रमेश सर, तपाईँको घर कता?
जन्म घर तनहुँ बन्दीपुर, अहिले काउसती नवलपुर।
ओ त्यही त, म त बौला बौला भन्थेँ, पाटन वरिपरि हो कि भनेर।
जहाँ गए पनि म त ढले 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 रे ढले ढले नभनिकन पनि ढल्न मिल्छ के? है सजिलो। साँच्ची तँ र गौरी चाहिँ एकदम नजिक थिइस् है?
धेरै नजिक नि।
ठिको ठिको, पशुपति र आर्यघाट त नजिकै हुनु पर्यो। अनि तेरो त सबै गीतहरू चलेकै छ, तँ चाहिँ अहिलेसम्म कतिवटा देश गइस् हो?
3टा पासपोर्ट भरियो।
सेम यार, मेरो पनि 3टै पासपोर्ट भरियो।
हो र?
अँ, छोरीले होमवर्कै त्यही पासपोर्टमा गरिदियो।
होइन, यो जिनिसको नाम के अरे?
Six pack.
दुईटा बढी छ त।
अलि माथि हेर्न मुला।
अहिले त गाउँमा बाटो पुग्यो दाजु, हिँड्ने मान्छे छैन।
यो फेरि यसको बानी जे मानी सेन्टी हुन्छ क्या। गाउँमा बाटो पुग्यो हिँड्ने मान्छे छैन, अनि बाटो पुगेपछि गाडी चढिहाल्छ नि त बौला।
त्यस्तो भन्न खोजेको होइन दाइ, अहिले गाउँ गाउँ रहेन दाइ।
के भयो गौडल?
नगरपालिका भयो नि त पोहोरबाट।
ऱ्यापमा कति अश्लील हुन्छ?
ऱ्यापमा अश्लील त हुन्छ। आमा त्यो ऱ्याप थाहा छ तपाईँलाई? कोही छैन चाख्ने यो भोगटो।
खत्तम। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। कति राम्रो।
के भयो त्यस्तो राति?
त्यो कसैले नदेखेर त जन्मिस् बाबु।
जानुहुन्छ नि विभिन्न देशमा चाहिँ त्यो अडिसन लिनलाई, त्यो राम्रो लागेको छ। कहिले मलेसिया, कहिले दुबई, कहिले थाइल्यान्ड। त्यो तपाईँहरू थाइल्यान्ड गएर चाहिँ अडिसन मात्रै लिएर आउनुहुन्छ कि? दिलीप सरको सबैभन्दा राम्रो लागेको भनेको मलाई छोरी।
मेरो नाम पिलिक राईमाझी गुरु।
पिलिक रे?
हो गुरु।
कस्तो नाम हो यो पिलिक भनेको?
यो क्यारिकेचर पालक पिलिक मिल्ने भएकोले पिलिक राईमाझी।
छातीमा हेर त त्यहाँ कस्तो ट्याटु छ।
हो गुरु।
उहाँले यो ट्याटु किन हानेको थाहा छ?
मान्छे हो भनेर त चिनिनु पर्यो नि गुरु। गाई बस्तुले त ट्याटु हान्दैन नि त गुरु।
गाई बस्तुले ट्याटु हान्दैन यस्तो मूर्ख।
कहाँ हान्छ त गुरु?
अनि साँडेलाई त्रिशुलले डामेको भने के हो त त्यो?
यसरी हामीले शङ्कर विशीलाई धेरै भन्दाखेरि साँडेहरू त रिसाउँदैनन् गुरु।
म र शङ्कर विशी एक दिन रक्सी खान गइयो है, अनि त्यो वेटरले सोध्यो क्या,
के भनौँ,
तिमी के खाने भनौँ। मैले अब शङ्कर विशीसँगै गएको मान्छे त्यो शङ्कर विशीकै ब्रान्ड ल्याऊ भनेको, त्यसले के ल्यायो थाहा छ?
के ल्यायो?
Black label.
तपाईँलाई थाहा छ जोडा?
के कुरा जोडा?
विशाल भण्डारीले नुहायो भने के हुन्छ?
के हुन्छ जोडा?
केही पनि हुँदैन जोडा।
कसरी जोडा?
गधालाई नुहाएर गाई हुँदैन जोडा।
अनि तिमी जग्गेमा आज दिउँसोभरि किन रिसाएर बसेको?
पण्डित छैन पण्डित, त्यो मेरो एक्सको बाउ परेछ क्या। अनि तिमी चाहिँ दिनभरि चुपचाप लागेर बसिरहेको थियो, बेलुका हिँड्ने बेलामा रुनु थाल्यो फेरि किन?
ड्राइभर एक्स परेछ।
खत्तम।
तपाईँलाई त धम्की दिँदो रहेछ नि है, मार्छु भन्दै अस्ति धम्की आएछ। धम्कीमा पनि धर्म सङ्कट सोधेर क्या तपाईँलाई चक्कुले हानौँ कि बन्दुकले?
उहाँ प्रसाद दुईको नायिका, उहाँ प्रसादको नायक, उहाँ पशुपति प्रसादको नायक, उहाँ चाहिँ पशु।
जसले जे भने नि सुमन कार्की भनेको दिमाग खराब फिल्मको चट्याङ हो।
किन?
पिली कहाँ गएको?
के त कुकुर पसिरहेको थियो, निक्लिँदा रातै निक्लिन्छ। कुकुर भन्दा याद आयो साँच्ची विशाल भाइ।
ਹੱਸਦੇ ਚਿਹਰਿਆਂ ਦਾ ਮਤਲਬ ਇਹ ਨਹੀਂ ਹੁੰਦਾ ਕਿ ਉਹਨਾਂ ਨੂੰ ਕਦੇ ਕੋਈ ਤਕਲੀਫ ਨਹੀਂ ਹੁੰਦੀ। ਉਹਦਾ ਮਤਲਬ ਇਹ ਹੁੰਦਾ ਕਿ ਇਹਨਾਂ ਨੂੰ ਤਕਲੀਫ।
यत्रो भिआइपी गेस्टहरू मेरा घरमा आइराख्नु भएको छ, चिनिएन? नमस्ते गर पहिले।
अब म त बुवाले बैठक कोठामा टिभी खुल्लै राख्नु भएछ भनेको। तिमीले उहाँको कुन चाहिँ फिल्म हेरेको रे?
चिल्ली फोर।
देख्नुभयो त दिदी, बिग फ्यान भनेको होइन मैले। हेर्नु त चरो मुसो लाट कसरी नहेरेको फिल्म पनि उसले हेरेकी छिन्। अनि बुवा साँच्ची उहाँहरू चाहिँ कुन फिल्मबाट हो?
उहाँहरू त अब के घर के डेरा।
के घर के डेरा भनेपछि सुकुम्बासीबाट हो बुवा?
खगेन्द्रजी आउनु भएको रहेछ, नमस्कार खगेन्द्रजी। अनि तपाईँ त अनि के अरे राइटर होइन?
हो त,
राइटर हो। लु त्यसो भए यो केकीको नम्बर यहाँ लेखिहाल्नु।
मेरो एकदमै फेभरेट फिल्म खजुरे ब्रो।
खजुरे ब्रो त चाइनिज फिल्म हो नि।
कसरी चाइनिज फिल्म हो?
दुई दिन पनि टिकेन भनेपछि चाइनिज त भनेको।
यी नानीलाई देखेपछि चाहिँ मलाई भगवानप्रति एकदम विश्वास लाग्न थाल्यो।
किन हो बा?
थिएटर खेलिन् चलिनन्, म्युजिक भिडियो गरिन् चलिनन्, फिल्म खेलिन् चलिनन्, एकचोटि माई पोखरी गएकी थिइन् वात्तै।
म त अल्फा मेल हो नि त बुवा।
यसले त मैले त 52 वर्षसम्म नसुनेको कुरो सुनाउँछ त। जिमेल सुनेको, इमेल सुनेको, अब ठमेल त गएकै हो।
एकचोटि एउटा बालिका आउनुभएको थियो, भन्नुहुन्थ्यो बाबा मेरो 12 वर्ष भयो बिहा भएको, बच्चा पाएको छैन बाबा, मलाई एउटा वरदान दिनु, बच्चाको म हात थाप्छु बाबा भन्नुभयो। मैले भने बालिके हातै थापेर मात्र त बच्चा पाइँदैन।
अनि यस्तोजीले आउनु भएको रहेछ, नमस्कार। अनि यस्तोजी तपाईँले त दाँतोमा त हिरा हाल्नु भएछ त। अनि दाँतोमा हिरा दिमागमा किरा भन्ने यही त होला नि।
बाको भाइले चाहिँ बहिनी ल्याउनु बारे छ, पहिले आउँदाखेरि नै पुरै लिपस्टिक त बिगारेर आउनु भएको छ त। हेर्नु त।
अब डेटिङ जाँदाखेरि खुट्टा ढोग्ने कुरो भएन।
हजुरको त्यो पति भन्ने फिल्म कति राम्रो।
धनपति हो क्या भाउजू?
फ्लप भएपछि धन त सकिगयो त।
अनि जयजी अनुहार त डम डमी छ त, सुन्निएको हो?
अलिअलि सुन्निएको जस्तो लाग्छ। हालसालै अलिकति बिरामी पनि भएको थिएँ होइन। जिउ चाहिँ 12 किलो घट्यो, टाउको र पेट घटेन।
त्यो मिलाउनु पर्छ है, खानपान मिलाउनु पर्छ। तपाईँ खानपानै नराम्रो छ, चुरोट भनेर पटक्क पनि खाइदिने अनि कहाँ
हिरो बन्ने होइन?
हिरो बन्ने हो क्या म त?
गाउँको 4-5 रोपनी बेचेर चाहिँ यहाँ आउनु।
4-5 रोपनी छ यसको अनुहार हेर्दा तपाईँलाई त्यस्तो लाग्छ?
अहिले जे पनि हिरो हुन्छ, 4-5 रोपनी बेचेर तन्न आउँछ, जे बनाइने है।
होइन, म जय किसन बस्नेतको फिल्ममा खेल्नुपर्छ भन्ने बरु दुबईमा गएर बेल्चा हान्छु क्या।